किसानहरूले तल मल पाएका छैनन्, यो सत्य हो। तपाईहरुले भन्नुहुन्छ गोदाममा मल छ, झुट कसले बोलेको हो? झुट त कसैले बोलेको छ? कुन कुन पालिकाले उठाउँदैनन्? मिडिया साथीहरूलाई लिएर जाउँ, त्यो गोदाममा लिएर जाउँ, लिस्ट हेरौँ।
मल गोदाममा छ, त्यसलाई वितरण गरिदिनु पर्यो नि त। आज किसानको खेतमा चाहिँ मल पुर्याउन सम्म गर्नु भएको छ त? छातीमा हात राखेर कसैले भन्न सक्छ त आज?
प्रतिज्ञा सरकारका तर्फबाट आउँछ, तर किसानले खेत रोप्दा उहाँहरूले अहिलेसम्म मल पाउनु भएको छैन। यो हालतबाट किसानहरूले समयमा मल बिउ बिजन पनि उहाँहरूले पाउनुहुन्न।
सरकारले मल दिनुपर्छ, किसानले मल पाउनुपर्छ, बस यति कुरा हो।
एकचोटि आँखा चिम्लेर कल्पना गरौँ, सोचौँ बन्द आँखाले भोलिदेखि मल आएन, अब के गर्ने?
कस्तो कृषि प्रधान देश हो जुन देशमा एक बोरा मलको लागि जुन
हामीले मल पाएको छैन भनेर गाली खाँदा खाँदा हैरान भइसकेँ। भर्खरै पनि मैले फोन गरेको बुझेको, गएको छ गएको छ भन्छ, तर कहाँ गयो त? कहाँ गयो मल?
सरकार र सरकार भर्सेस मान्यज्यूहरूभन्दा हामी चाहिँ राष्ट्रिय सहमति गरेर एउटा नीतिगत सल्लाह गरौँ। आउने बित्तिकै यति धेरै कुराहरू गर्नु पर्यो जसले गर्दाखेरि हामीसँग मल त यति छ, त्यस पछाडि हुँदै भएन भने के गर्ने त भन्ने क्विक एक्सनमा सबैजना, सबै मिनिस्टरहरू, इभन यही महिनाभित्र हामी जति पनि प्राङ्गारिक मल, जैविक मल, हरियो मल अथवा
अब यो माग अनुसारको दिन सकेका छैनौँ भन्ने स्वीकारोक्ति पनि महाशाखा प्रमुख के अरे यता कृषि सामग्री कम्पनीबाट सुनिन्छ, उता महाशाखा प्रमुख भन्नुहुन्छ गोदाममा मल छ। यो आफैमा विरोधाभासपूर्ण कुरा हो भन्ने मलाई यहाँ लाग्छ। अब गोदाममा मल छ तर किसानहरूले तल मल पाएका छैनन्, यो सत्य हो। तपाईहरुले भन्नुहुन्छ गोदाममा मल छ, मल हामीले हेरेका छैनौँ। अब त्यसलाई अहिले सत्य नमानौँ, नदेखिकन त्यसलाई सत्य हामी मान्ने पक्षमा छैनौँ, त्यो हेरौँला। तर तपाईहरुको आधिकारिकतालाई अहिले हामीले सत्य नै मान्यौँ। तर किसानले लाइनमा बसेर मल लिइराखेको पनि सत्य हो, अहिले यो त देखिएको कुरा हो। यदि गोदाममा मल हुने तर किसानले नपाउने हो भने झुट कसले बोलेको हो? झुट त कसैले बोलेको छ? यदि किसानले झुट बोलेको हो भने अब भन्नु पर्यो। यदि पालिकाले मल नलगेको, मल नउठाएको हो भने कुन कुन पालिकाले मल नलगेको उनीहरूको नावलीसहित वेबसाइटमा राख्नु पर्यो। जनताले थाहा पाउनु पर्यो कि कुन कुन पालिकाले मल लाने लगेन। किनभने मन्त्रीज्यू यसरी लागिराख्नु भएको छ मलका लागि भनेदेखि उहाँ लाग्नु भएको छ, उहाँको इमान्दारिताप्रति काहीँ शङ्का छैन हामीलाई। तर किसानले मल पाउँदैनन्, पालिकाले उठाउँदैनन् भने कुन कुन पालिकाले उठाउँदैनन्? मिडिया साथीहरूलाई लिएर जाउँ, त्यो गोदाममा लिएर जाउँ, लिस्ट हेरौँ र त्यो पालिकाको नावली बाहिर प्रकाशन गरौँ। किनभने चिनाउनुपर्छ, किसानलाई मल नदिने जनप्रतिनिधिलाई चिनाउनै पर्छ, त्यो प्रदेश सरकार होस् कि पालिका होस्। किनभने यो चिनाइएन भने यो ब्लेम चाहिँ सरकारप्रति लागिरहन्छ, औँला उठिरहन्छ। अब यो चाहिँ फेरि कस्तो हुन्छ भने भान्सामा खाना छ, बच्चाले खाना पाएनन् भने जस्तो कुरा हुन्छ। अब जुनसुकै कारण होस् मात्रै मल किसानले मल पाउनु पर्यो भन्ने कुरा हो। अब यो हर्बुजको कुरा पनि धेरै उठ्छ, अब युद्धका कुराहरू उठ्छन्। यो त यो वर्ष भयो होला, अघिल्लो वर्षदेखि केही समस्या भयो होला, तर पछिल्ला वर्षहरू 10 वर्षपछि यता हेर्ने हो भने पनि मलका समस्या हरेक वर्ष जस्तो छन्। एउटा कुरा चाहिँ के हो भने कहिले पानी पर्छ, कहिले सुक्खा लाग्छ, कहिले जाडो हुन्छ, कहिले चिसो हुन्छ, तर पनि किसानले चाहिँ काम गरिराखेका हुन्छन्। भनेदेखि हामीले जसले मल दिनुपर्ने हो, मल दिनुपर्नेले मल चाहिँ दिनुपर्छ, किसानले जसरी काम गरेका हुन्छन्। अब विकल्पको रूपमा जस्तो अघि दुईटा कुरा आए, मल हामी दुई तरिकाले ल्याउँछौँ भन्ने कुरा पनि गर्नुभयो। एउटा ग्लोबल टेन्डरको कुरा, अर्को G2G को कुरा गर्नुभयो। ग्लोबल टेन्डरमा हाम्रो समस्या केही छन् भने, के अरे G2Gमा हाम्रा केही समस्याहरू छन् भनेदेखि त्यो खुलेर कुरा गरौँ। त्यहाँभित्रका केही समस्याहरू छन्, त्यसलाई हामीले लुकाएर कुरा गऱ्यौँ भने यसले हामीलाई कहिले पनि समाधान दिँदैन। तर ग्लोबल टेन्डरको कुरा गर्ने भने हामीलाई खुल्ला बजार, ग्लोबल टेन्डर हामी जान सक्ने अवस्था थियो नि त। हामीले ओमान या चाइना या बङ्गलादेश या अरू कुनै निकाय, अरू देशहरू त्यो बजार हामीले किन खोज्न सकेनौँ, त्यो चाहिँ प्रस्तुतिमा आएन। त्यो चिज पनि आइदिएको भए अझ हामीलाई सजिलो हुन्थ्यो भन्ने लाग्छ। कृषि सामग्री कम्पनीले पनि र साल्ट ट्रेनिङले त अब भन्दाखेरि कृषि सामग्री कम्पनी र महाशाखाले भनिदिनुपर्छ लाग्छ। यो सप्लायर्सको कुरा गर्ने हो भने एउटै कम्पनी यो अलिक समयदेखि घुमिफिरी उनीहरूमै रहने अनि समयमा मल ल्याउन नसक्ने, यो समस्या किन रहिरहन्छ भन्ने कुरा पनि यो सप्लायरसँगको यदि चेन छुटाउनु पर्ने हो भने त्यो छुटाएर नयाँ सप्लायर खोज्ने हो कि त्यो बाटोमा नि जाने हो भने कुरा गर्नुपर्छ। अब अर्को एउटा मुख्य कुरा भनेको हामी यो साह्रै थोरै मल किन खरिद गर्छौँ, यसमा स्रोत।
सुनिश्चितता राज्यले नगरिदिएको भने खुलेर भनिदिनुहोस् कृषि सामग्री कम्पनीले, होइन भनेदेखि स्रोत सुनिश्चितता हुन सक्छ भनेदेखि थोरै थोरै मल हामी किन किन्छौँ? यो 2500 मेट्रिक टन, 3000 मेट्रिक, के अरे 30,000 मेट्रिक टन यस्तो यस्तो हामी किन खरिद गरिरहेछौँ? अरू धेरै मल हामी किन खरिद गर्न सक्दैनौँ? एकैचोटि यो प्रश्न पनि एउटा छ। अब अरू अब धेरै विशेष गरी अब यो यहाँले भन्नुभयो बन्दरगाहको कुरा, कोलकाता बन्दरगाह निकै सानो छ भन्ने कुरा गर्नुभयो भने हामी अरू बन्दरगाहको विषयमा हामी किन कुरा गर्न सक्दैनौँ? र मुख्य गरी फेरि पनि म भन्छु, ग्लोबल टेन्डरमा हामी जाँदै गर्दाखेरि अरू देश अरू बजारहरू हामीले किन हेर्न सकेनौँ, त्यो पाटो पनि यहाँहरूले कुरा भनिदिनुपर्छ भन्ने लाग्छ। अब अरू धेरै प्रश्न छन्, सायद अब माननीयज्यूहरूले पनि उठाउनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद।
मल किसानलाई दिन्छौँ भन्ने प्रतिज्ञा सरकारका तर्फबाट आउँछ, तर किसानले खेत रोप्दा उहाँहरूले अहिलेसम्म मल पाउनु भएको छैन। अब गोदाममा मल छ भनेर प्रेजेन्टेसनमा पनि हामीले पायौँ। सरकारमा हिजोसम्म केही पनि भएन, केही पनि गरिएन, निराश भयो भन्ने भयो। यो पटक हामीले यही फोरममा हामीले चाहिँ मल पुर्याउँछौँ, यो पटक कमी हुँदैन भन्ने भयो, तर अहिले पनि निराशाको स्थिति भयो। अब प्रेजेन्टेसनका क्रममा बजेटको पनि सरकारबाट कमी छैन, बजेट पर्याप्त छ भन्ने छ, तर चाहिँ मल ल्याउनेहरू पनि अब हामी लागिराखेका छौँ भनेर यहाँहरूले दिनुभएको छ, गोदाममा छ भन्नुहुन्छ। मैले अहिले भर्खरै पनि एउटा भिडियो हेरिराखेको थिएँ। म सम्बद्ध म यो पालिका लम्कीचुवा नगरपालिकाको एउटा सहकारीको गोदाममा त्यहाँ चाहिँ किसान लाइन लागेको छ, मल छैन। हाम्रो सिद्धियो बिहानै मल 10 किलोको दरले वितरण गऱ्यौँ, 30 कट्टा मल आएको थियो, सकियो, छैन मल। अब मोहन्यालको मात्र बाँकी छ, मलभित्र 12 कट्टा छ भनेर सटर बन्द गर्नुभएको छ। अब यस्तो हालत किसानलाई छ। यो हालतबाट किसानहरूले समयमा मल बिउ बिजन पनि उहाँहरूले पाउनुहुन्न, अनि जेन तेन उहाँहरूले उत्पादन गरेको मूल्य पनि उहाँहरूको भकारीमा धान छ, त्यो बिक्री वितरण हुँदैन। किसानहरूलाई यो देशमा के गर्न खोजिएको हो सरकारका तर्फबाट? म मन्त्रीज्यूलाई दोष दिने पक्षमा होइन, एक वर्ष भयो उहाँ आउनु भएको पुग्दैछ। मैले उहाँलाई चाहिँ अब यो पहिले यो वर्षको कुरा भयो होइन, यो वर्षको कुरामा उहाँलाई दोष दिने कुरा छैन, तर यो किसानको कृषि क्षेत्रको समस्या हो। यसको सोलुसनका लागि अब अहिले त दुई तिहाईको सरकार छ, नीतिगत रूपमा पनि विधि विधान नीति कानुन निर्माण गर्ने सन्दर्भमा कृषि क्षेत्रलाई हामीले उँभो नलगाइकन यो देशको भलो हुँदैन। हामी परनिर्भर भएर यो देश न उँभो लाग्छ न त हाम्रो चाहिँ जीवन बन्नेवाला छ। त्यसैले हामी आत्मनिर्भर बन्न र बनाउनका निम्ति कृषि क्षेत्रलाई नै हामीले आत्मनिर्भर बनाउनुपर्छ। कृषि क्षेत्रका निम्ति राज्यले पर्याप्त लगानी गर्नुपर्छ। त्यसका निम्ति हामीले गर्नुपर्ने यो कृषि समितिका तर्फबाट हामीले खेल्नुपर्ने भूमिका, मन्त्रीज्यूलाई गर्नुपर्ने सहयोग र हामीले चाहिँ दिनुपर्ने समय हामी दिन तयार छौँ। अनुगमनमा जानुपर्ने हो, नीतिगत निर्णय गर्नुपर्ने हो, निरन्तर बैठक गर्नुपर्ने हो, या सदनमा हामीले चिच्याउनु पर्ने हो र किसानका लागि हामी गरौँ र कृषि क्षेत्रलाई उँभो नलगाइकन यो देशको भलो हुँदैन। कृषकहरूमाथि अन्याय गर्नु हुँदैन। त्यसो भयो भने हामी जिउन सक्दैनौँ। जसरी वनका जनावरहरू अहिले कृषकहरूका उत्पादन गरेका खेतबारीमा आएर चिच्याइ गरेर अप्ठ्यारो पारिराखेका छन्, भोलि हामीले पनि त्यो स्थिति निम्तिने स्थिति बन्छ र हामी अखाद्य वस्तु खाएर हाम्रो स्वास्थ्य बर्बाद हुन्छ। त्यसैले स्वस्थ खाद्य उत्पादनका निम्ति कृषि क्षेत्रमा पर्याप्त लगानी गर्नुपर्छ। मन्त्रीज्यूलाई हामी सपोर्ट गर्न तयार छौँ, हामी त्यो आशावादिता हामीमा छ, हामी सहयोग गर्न तयार छौँ। धन्यवाद।
सरकार कर्तव्यबाट विचलित नहोस्। सरकारले मल दिनुपर्छ, किसानले मल पाउनुपर्छ, बस यति कुरा हो। यदि यो भएन भने हामी सांसदहरू, जनप्रतिनिधिहरू यो विषय संसदमा पनि उठाउँछौँ, प्रेसमा पनि उठाउँछौँ, सार्वजनिक रूपमा पनि उठाउँछौँ। That's all. म यो एउटा विषय यो छलफलको सन्दर्भमा अलिकति उठाउन चाहन्छु। त्यो विषय के भन्दाखेरि यो सरकारी तहबाट अनुदान उच्च भयो, यो धेरै भयो, बढी भयो, कसरी घटाउने होला भन्ने खालको त्यो अलिकता त्यतापट्टि त्यो दिशामा सरकार जान खोजे जस्तो देखिन्छ। सरकारको मनोविज्ञान के देखिन्छ भन्दाखेरि अनुदान उच्च भयो भन्ने खालको देखिन्छ।
वास्तवमा यो किसानहरूको लागि चिन्ताजनक विषय हो। किन भन्दाखेरि हामीसँग दुईवटा संस्थाहरू छन्, कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड। यिनको माध्यमबाट मल, रासायनिक मल र अन्य चिजहरू वितरण भइराखेको छ। र यी संस्थाप्रति किसानको विश्वास छ। फेरि सरकारप्रति, सरकारका यी संस्थाप्रति किसानको पुरा विश्वास छ, भरोसा छ। यिनीहरूले नै हो हाम्रा मागहरू पूर्ति गर्ने भन्ने किसानहरूको बुझाइ छ। तर यो पछिल्लो समयमा आएपछि यो अनुदान कसरी घटाउन सकिन्छ भन्ने खालको जो सरकारको मनोविज्ञान देखिन्छ, यसमा मेरो भनाइ के छ भन्दा यो अनुदान, रासायनिक मलमा अनुदान घटाउने हो भने प्राङ्गारिक मलमा अनुदान बढाउँ। यसको विकल्प भनेको प्राङ्गारिक मल हो, यसको विकल्प भनेको जैविक मल हो। त्यतापट्टि ध्यान दिउँ एउटा कुरा। अर्को कुरा के भन्दाखेरि यो सहकारीको माध्यमबाट हामीले जो यी सामग्रीहरू किसानलाई वितरण गरेका छौँ, यी सहकारीप्रति पनि प्रश्नहरू उठेका छन्। वास्तवमा सहकारी भनेको हाम्रो संविधानले जे प्रबन्ध गरेका छ तीन खम्बे अर्थनीति, त्यसमध्येको एउटा खम्बा हो। र यसलाई अब काहीँ व्यवस्थापकीय या कुनै कमजोरी छन् भने त्यसलाई सच्याउनेतिर जाउँ, तर सहकारीलाई कमजोर बनाउने कुरा नगरौँ। अर्को कुरा, कृषिमा आमूल परिवर्तन गर्ने हो भने हामीले बङ्गलादेशबाट सिक्न जरुरी छ। सार्क कन्ट्रिजहरू 8वटा हामी जो छौँ, यी 8वटा सार्क मुलुकहरूमा बङ्गलादेशले कृषिमा जो फड्को मारेको छ, उसले जो फड्को मारेको छ त्यसबाट हामीले सिक्न जरुरी छ। र उसले सहकारीको माध्यमबाट कृषिमा परिवर्तन गरे हो, वास्तवमा त्यस्तो खालको देखिन्छ। त्यसैले गर्दाखेरि यी हाम्रा संरचनाहरू जो छन्, यी संरचनाहरूलाई अझ बलियो बनाउँदै किसानहरूले प्राप्त गरेका सेवा सुविधाहरू कुनै प्रकारले पनि नघट्ने गरी सरकारले आफ्ना कामहरूलाई अगाडि बढाओस्। म सरकारसँग विनम्रतापूर्वक आग्रह गर्छु। धन्यवाद।
जवाफ छैन। हामी तपाईँहरूका दूतहरू हौँ, स्थायी र अस्थायी सरकारका। र मैले बारम्बार भन्ने गर्छु, तपाईँहरू एउटा विभाग सम्हाल्नुहुन्छ, हामी 17वटा विभाग सम्हाल्छौँ, सबैको जवाफ दिन्छौँ, एउटा विभागको पनि हामीलाई सन्तुष्ट हुने गरी जवाफ आएन। पढेको मास्टर नपढेको कुरा जान्दिनँ भने जस्तो, ल G2G पनि आएन, अनि सप्लायरहरू मार्फत पनि आएन, भोलिदेखि मल आएन, के त हामीले विकल्प? हामी यत्रो वर्षदेखि वितरण गरिरहेको छौँ, कहिले अनुदान कहिले अनुदान बाहिरको, कम्पनी अर्को थपियो, 30 र 70 गराइयो, समस्या त्यही छ, माटो बिग्रिसक्यो, यसको विकल्प खोजौँ हो भएन, हामीसँगै छ, पशुपालन पनि रोकिसक्यो, प्राङ्गारिक अर्ग्यानिक केही छैन। त्यसकारण मैले भन्दैछु कि पढेको मास्टर नपढेको कुरा जान्दिनँ, टाप लगाएको छु अगाडिको मात्रै। त्यो नोक्सानको व्यापार बाहेक केही गरे, यो व्यापार त पोसाएन, अर्को आफै व्यापार गरौँ, मासु किनेर ल्याउने होइन खसी पालौँ भन्नेतिर हामी कहिल्यै लागेनौँ। त्यसले गर्दा समस्या। एकचोटि आँखा चिम्लेर कल्पना गरौँ, सोचौँ बन्द आँखाले, भोलिदेखि मल आएन, अब के गर्ने? त्यो बाटो जाने कि नजाने? सरकारहरू त फेरि 6 महिना 3 महिना, अब लामो जाला छुट्टै कुरो। स्थायी सरकारले त्यो गर्यो कि गरेन? गरेन भने अघि मान्य राजीव सरले भन्नुभयो जस्तो सिधा भन्न पऱ्यो, हामीले झेलेको समस्या यो। हाम्रो तपाईँहरूप्रति विश्वास छ, तपाईँहरूको कुरा यसरी सुनेका छौँ, आधा घन्टा बोल्नुहुन्छ, 3 मिनटमा हामी त्यसलाई टुङ्ग्याउन खोजिरहेछौँ। यो पटक्कै आएन। अहिले कति खेती हुँदैछ यो असार साउनमा, यो बालीमा हामीलाई चाहिने के हो? तपाईँहरूले चाहिँ यति मेट्रिक टन चाहिने भनेको चाहिँ म हेक्टरमा कति के को आधारमा छुट्याउनु हो र अहिले ठ्याक्कै चाहिने चाहिँ कति लाख हेक्टर हो, के अरे टन हो, अहिले कति पुग्यो, अब आउँदा कति पुग्दैन अथवा पुग्छ भन्ने कुरा खोइ।
त्यो चाहिन्थ्यो कि चाहिँदैन थियो हामीलाई? खेती कति गरिन्छ, कति चाहिन्छ तपाईँको डाटा अनुसार, र अहिले चाहिँ यति चाहिँ हामीले कुनै हालतले दिन सक्दैन, हिजो जस्तो माफी माग्ने अथवा चाहिँ अरू हाल्नुहोस् भन्ने कुरा खै कसले दिन्छ हामीलाई, त्यो कुरा आएन। अनुदानको मलमा कालाबजारी छ। हिजो पनि एउटा बहस चलेको थियो, 900को मल 1100, मैले भने कुनै हालतले होइन, किन होइन, ल्याइरहेछ। जस्तो तपाईँहरूले चाहिँ पालिकालाई चाहिँ तोकेर पठाउनुहुन्छ, अघि यही कुरा आयो चाहिँ पहाड तराई हिमाल फरक पर्ने भन्ने छ, त्यहाँ वैज्ञानिक वितरण के छैन, त्यही बढी भएको मल अथवा त्यही कतै सहकारीले लुकाएर त्यही मल 200 बढीमा अर्कोलाई दिन्छ, ल्याइरहेछ। स्थानीय तहसम्म अनुगमन खोइ। अर्को चाहिँ मैले पनि फिल गरेको यो 3-4 महिनामा यो 3 तह छ नि, एक्लै अर्कामाथि राजनीति गरिरहेछ, एउटाले निर्णय गरेको छ, अर्कोले त्यहाँ रोकिरहेछ, अर्कोले छैन भन्छ, अनि अलिक कडा कुरा गरिसकेपछि खोल्छ र फेरि मल पाइरहेछ। त्यो समस्या चाहिँ तपाईँहरूले झेल्नु भएको छ कि छैन त? यो 3 तहको 3टा भर्याङले गर्दा त्यो सहज छ त? त्यो कुरा पनि तपाईँहरूले चाहिँ खोलिदिनु पर्यो। वितरणको समस्या हामीले देखेको र एउटा चाहिँ अब यो कृषिसँगै सन्दर्भ हो, मलभन्दा बाहिर होइन, मन्त्रीज्यूलाई मन्त्रालय कता भेट्न जाउँ, कृषि सम्बन्धको समस्या। अहिले चाहिँ यो जुन राजनीतिक नियुक्तिलाई हामीले चाहिँ अध्यादेश मार्फतै पुनर्नियुक्ति गरिरहेछौँ। हिजो आएको प्रज्ञा प्रतिष्ठानको पनि एउटा चाहिँ एक खालको असन्तुष्टि देखिरहेको थिएँ मैले। प्राज्ञहरू चाहिने ठाउँमा चाहिँ अनुभवी भाषा सम्बन्धी चाहिने, अर्को कुरा भने ट्रायल हो कि के हो थाहा छैन। हाम्रो कृषिमा जस्तो प्राकृतिक के एउटा मैले अघि राष्ट्रिय प्रकृति संरक्षण कोष, नार्क आदि या अन्य के के छन् हाम्रोसँग सम्बन्धित व्यवस्थापनमा नेतृत्व नभएर, कमजोर भएर, हामीले समयमा नगरेर पनि यो समस्या आइरहेछ कि कतिपय ठाउँमा। हाम्रो चाहिँ छनौटको कार्यविधि के हो, छनौट समिति के हो, हामी कसरी गर्छौँ, गर्दैछौँ कि छैनौँ, सबैले थाहा पाउने जान्ने गरी त्यो कुरा पारदर्शिता, हामी चाहिँ नयाँ हौँ, हिजोको भन्दा फरक छौँ भन्ने गरी हामीले दिनुपर्छ। यसतर्फ पनि मैले चाहिँ एकदमै हार्दिकतापूर्वक अनुरोध गरेँ। यहाँबाट हाम्रो चाहिँ आलोचना, टिका टिप्पणी अथवा हामीबाट गलत हुनु हुँदैन। उही गोजीकै खल्तीकै आफन्तकै तेरै मेरै नाता भन्ने कुरा यहाँ आउनुहुन्न, सबले जान्ने गरी देखिने गरी छनौट कार्यविधि, छनौट समिति गरेर गर्न अनुरोध गर्छु। धन्यवाद।
अब मधेसहरूमा सबै ठाउँमा सिँचाइ छैन, आकाशको भरमा खेती भइरहेको छ। त्यतिखेर मान्छेहरू लाइन लाग्छ खाद लिनको लागि, सबैको एक पैसा पनि हुँदैन समयमा। त्यो अब सबै जान्छ खाद लिनको लागि, तर खादको लाइन हुन्छ। खाद नपाएर अलि आकाशे भरे अलि त्यो जमिन अलि के गर्छ भने रोपिहाल्छ। त्यो बिना खादको जमिन रोपेको छ, धेरै ठाउँमा बिना खादको जमिन रोपेको छ आकाशको भरमा। एउटा यो हो। अर्को के छ भने हाम्रो पहिल्यैदेखि नै अहिलेसम्म नै सबै ठाउँमा अहिले हाम्रो खाद भण्डारको हाकिमहरूले भनिरहेको छ, यो युरिया खाद जमिनलाई अलि बन्जर बनाउँछ। बन्जर नबनाउनुको लागि युरिया खादको विकल्प के छ? म यस्तो सुनेको छु, थाहा त म त हेरेको छैन, देखेको पनि छैन, सुनेको छु। जब मधेसमा युरिया खाद खेतमा अलि लगाउँछ त्यो काठमाडौँको जमिन पनि बिग्रिन्छ। अर्को जिल्लामा लगायो भने अर्को जिल्लाको जमिन बिग्रिन्छ भने त्यो खतरनाक चिजलाई अलि त्यसको विकल्प के छ भने त्यसको अलि खोज तलास गर्नुपर्छ। धेरै छैन, धेरै बोलिसकेको छ। धन्यवाद।
नेपाल एउटा कृषि प्रधान देश हो भनेर हामी सबैले भनिरहेका छौँ, तर म आफै एउटा मधेसमा जन्मेर बच्चादेखि नै बिहान दुध दिन आएको ग्वाला भनौँ, उहाँले बिहान साइकल चाहिँ घरको अगाडि ठड्याउने अनि त्यसपछि दिनभरि घन्टौँ लाइनमा एक बोरा मलको लागि उभिएको र साँझ फर्केर त्यो एक बोरा मल लिएर आएको आफ्नै आँखाले देखेको कुरा म सेयर गर्न चाहेँ। सो कस्तो कृषि प्रधान देश हो जुन देशमा एक बोरा मलको लागि जुन किसानले आफ्नो परिवार मात्रै होइन देशकै लागि जीविकाको जसले स्योरिटी गर्छ, उत्पादन गर्छ, त्यही किसानले घन्टौँ लाइनमा उभिनु पर्ने, त्यसपछि बिचौलियालाई मलको लागि के भन्छ बिन्ती गर्नुपर्ने, खुल्ला सिमानाबाट आयातित भएका कम असल मलहरूमाथि निर्भर हुनुपर्ने, हामी यस्तो कृषि प्रधान देशमा छौँ। सो अर्को कुरा मलको कुराहरू आजदेखि होइन, सुरुको मिटिङदेखि नै उठ्दै आएको छ। यतातिर सरकारले कटिबद्ध प्रतिबद्ध भएर काम गरिरहेको अवस्था छ। उच्च अनुदान छ मलमा, एकातिर मलमा पनि अनुदान दिएको छ, अर्कोतिर त्यही खाद्यान्न जुन खाद्यान्नलाई प्रोडक्सनको लागि अनुदान दिएका छौँ, फेरि त्यही खाद्यान्न इम्पोर्ट पनि गरिरहेका छौँ। फेरि त्यही किसानहरूले भन्नुहुन्छ हामीले मूल्य पनि आफूले उत्पादन गरेको मूल्य पनि उचित मूल्य पनि पाएका छैनौँ। यसमा हामीले स्टडी गरौँ है। सो अब म केही कुरा यो मलको खरिद बिक्री र प्रयोगमा जान चाहेँ। पहिलो कुरा त मेरो प्रश्न के छ भने 17 लाख मेट्रिक टनको जुन डेटा दिनुभयो त्यो 17 लाख मेट्रिक टनको आधार के हो? एकातिर हजुरले नै भन्नुहुन्छ नेपाललाई 17 लाख मेट्रिक टन मल चाहिन्छ, उतातिर आफै भन्नुहुन्छ पहाडमा हिमालमा कमी उठ्छ, फेरि 8 लाख मात्रै चाहिन्छ। भनेपछि त एक्चुअल डाटा 8 लाख मात्रै, 8 लाख मेट्रिक टन मल मात्रै पुर्यायो हो कि? त्यसपछि फेरि अहिले सरकारले 3.5 लाख मेट्रिक टन मल आयात गर्ने हामीसँग के भन्छ बजेट विनियोजन भएको छ, 2 लाख अझै थप्यो भने 5.5 लाख ल्याउन छ भने जति चाहिन्छ त्यति ल्याउँ, जति चाहियो किसानलाई त्यति ल्याउँ, ल्याउन सक्दैनौँ। त्यसको हाम्रो के भन्छ डिमेरिटहरू छ भने त्यसको अप्सन खोजौँ। मेरो भनाइ त्यति हो, अप्सन खोजौँ, त्यसको अप्सनतिर जाउँ। किनभने 8 लाख मेट्रिक टन मल ल्याउनलाई के हाम्रो अर्थतन्त्रले धान्न सक्छ कि सक्दैन, त्यो कुरा पनि एउटा बहसको विषय हो। त्यसमा बहस गर्नै पर्नेछ, बहस गर्नु नै पर्छ हामीले। एकातिर 50,000 जति मेट्रिक टन निजी क्षेत्रलाई पनि हामीले आयात गर्नलाई ल्याइरहेको डेटाले बताइरहेछ भने त्यो मललाई परीक्षण, त्यो मल असल मल हो, त्यो क्वालिटी ओरिएन्टेड मल हो भन्ने कुरालाई निरीक्षण गर्ने हामीसँग के छ त संयन्त्र, त्यतातिर पनि स्टडी गरौँ। मान्य मन्त्रीज्यूले धेरै गरिरहनु भएको छ मलका लागि। म आफैले पनि उहाँसँग कतिचोटि कुरा गर्दा पनि धेरै गर्नु, तर खै रिजल्टै देखिरहेको अवस्था छैन। हामी सबैले मान्नुपर्ने छ, यति गर्दा गर्दै पनि रिजल्ट किन देखिएको छैन? वास्तवमा यता सङ्घ सरकारले भन्छ मल छ, केन्द्र सरकारले मल छ भन्छ, प्रदेशले मल छ, स्थानीयमा मल छैन, किसानको हातमा मल छैन। म आफै आफ्नो क्षेत्रमा जाँदाखेरि तपाईँको यो संयन्त्र जुन छ नि केन्द्रदेखि प्रदेशदेखि स्थानीयसम्ममा तपाईँको जेठको 15 गते मल प्रदेशको गोडाउनमा गइसकेको भने असारको 23 गतेसम्म किन किसानको घरमा मल गएको छैन? सहकारी किन 10 दिन 15 दिनसम्म मल उठाइरहेको अवस्था छैन? त्यसलाई चाहिँ हामीले त्यसलाई निरीक्षण गर्नुपर्ने हामीसँग के छ त प्रणाली, त्यतातिर जानु पर्यो। त्यसपछि त्यो मल अर्को मैले देखेका विकृतिहरू मलमा मान्छे एकातिर हामीले किसानलाई मल दिइरहेछौँ, जग्गा अर्कोतिर छ। मानव म रूपन्देहीको मान्छे छु भने जग्गा मेरो रूपन्देहीमा छ, मल चाहिँ म काठमाडौँमा पाइरहेको छु। यसलाई चाहिँ कसरी हेर्ने, त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसपछि म्याक्सिमम मलहरू प्लाइवुड फ्याक्ट्रीहरूमा गइरहेको मेरै कृष्णनगर कपिलवस्तु क्षेत्र नम्बर 3 मा मैले आफै देखेर आइरहेका छु, यसलाई पनि हेर्नुपर्ने अवस्था छ। त्यसपछि अर्को कुरा ठुलो मैले हेरेको मलमा तपाईँको युरिया र डिएपीको पर्सेन्टेज, अहिले पनि युरिया भनेको हामी सबैलाई थाहा छ नाइट्रोजनको सोर्स हो र डिएपी भनेको तपाईँको अमोनिया, अमोनिया पनि छ, त्यसमा सल्फर पनि, पोटास पनि छ होइन। अनि त्यति हुँदाहुँदै हामी युरिया किन बढी युज गरिरहेका छौँ? प्लान्टलाई चाहिनेको त तपाईँको 8-10% नाइट्रोजन भए हुन्छ भने 46% युरियामा नाइट्रोजन छ भने त्यसको रेसियो अहिले पनि भने दुई बोरा म्याक्सिमम युरिया युज भइरहेको छ। त्यसलाई पनि स्टडी गरौँ। कति चाहिन्छ यो बहसको विषय जति गरे पनि कम छ। त्यही भएर अझ मधेसमा 28% हामीले मलको पुरै मल गइरहेको छ। एकातिर केमिकल फर्टिलाइजरले माटो बिगारिरहेको अवस्था भनिरहेको छ भने मधेसको माटोको उर्वरा शक्ति के हुन्छ त फ्युचरमा, त्यसलाई पनि हामीले बृहत बहसको विषय बनाउनु पर्ने जस्तो लाग्छ। सो मान्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हाम्रा मान्य सदस्यहरू कृषि समितिका यहीँ हुनुहुन्छ, हामी सबै तपाईँसँग छौँ। हामी तपाईँलाई यो मलको विषयमा समाधान दिनलाई हामीले आफ्नो तर्फबाट के गर्नुपर्ने हुन्छ हामी गर्छौँ। यसलाई समाधान हामी सबै खोजौँ।
संसदमा कुरा उठाउँछु, कमेन्टमा तिमीहरू केही गर्न सक्दैन। मान्यज्यूहरूले संसदमा कुरा उठाउँछ अनि त्यहाँ धेरैले कमेन्ट गरेको हुन्छ, तिमीहरूले कति रुलायो मलाई, कति किसानहरूलाई रुलाउँछौ, तिमीहरूले भत्ता पचाउनको लागि बसेछौ, कोही के कोही के, अनेक गालीहरू त्यस्तै अब कृषि मन्त्रीज्यूलाई त अब झन् चाहिँ त्यस्तो भएछ होला, तर पनि अब मैले अब यो डाटा आएछ 17,00,037 मेट्रिक टन किसानलाई मलखाद चाहिन्छ एक वर्षमा। यहाँ चाहिँ कृषि सामग्री र साल्ट ट्रेनिङको दुइटैको मिलाएर 4.5 लाख मेट्रिक टन हामी दिन सक्छौँ भनेर यहाँ आएको छ। यति धेरै डिफरेन्सहरू जुन आएको छ यो कसरी मिल्छ त? अब वास्तवमा यो धेरै डिफरेन्स छ, फरक छ। यसले त झन् चाहिँ 5 लाखसम्म मेट्रिक टन नेपाल सरकारले या नेपाल या कृषि सामग्री संस्थान साल्ट ट्रेनिङले दिन सक्छ भने यो त एकदम किसानले रुने कुरामा गयो। अब किसानले वास्तवमा मलाई के लाग्छ, सबै क्यालकुलेसन गर्यो भने मलखाद, उसको मजदुरी, मेहनत सारा गर्दा गर्दा केही बच्दैन के, एकदम रुन्छ। जब धान हुन्छ, उत्पादन हुन्छ, जब बिक्री गर्नको लागि लाग्छ, अब अहिले नै बिक्री मलाई 36 र 36 रुपियाँ 66 पैसा, 38 रुपियाँ 66 पैसा प्रति किलो राखिएको छ। हामी अस्ति दाङतिर गएको थिएँ, त्यहाँको किसानहरूले रोइरहेको थिए, तिनीहरूले हामी बिक्री गर्दा 26 रुपियाँ पाउँछौँ। त्यही हिसाबले गहुँको पनि छ। अब जनताले एउटा यत्रो मेहनत गरेर, यत्रो रोइरोधम गरेर खेती लगाउँछ, अब त्यसको परिणाम पनि पाउँदैन, मूल्य पनि पाउँदैन बिक्री गर्दा। त्यसकारण अब वास्तवमा हामी यही हालतमा अब हामी हुँदै गयो भने अब मन्त्रीज्यूलाई र रासपाका साथीहरूलाई लाग्छ, तपाईँहरूले वास्तवमा अब यो भन्न छोडिदिनुहोस् कि 35 वर्ष तपाईँहरू शासन गर्नुभयो, तपाईँहरू के गर्न सक्नुभयो, हामी 4 महिनामा के के गर्ने? 4 महिनामा तपाईँहरूलाई जनताले पत्यायो, 2/3 बहुमत दियो, यही सब कारणको लागि, यही सङ्कट मोचनको लागि जनताले तपाईँलाई 2/3 बहुमत दियो। त्यसकारण तपाईँ भन्नुहोस्, तपाईँ गर्नुहोस्, तपाईँ गर्नुपर्छ, साहससँग तपाईँहरूले भिड्नुहोस्। मलाई लाग्छ भिड्यो भने जे पनि हुनसक्छ। वास्तवमा यो फ्याक्ट्रीहरूलाई, अब यो फ्याक्ट्रीहरूको तपाईँहरूको सबै यो कार्यकारिणीहरूले जुन अघि भने, यो फ्याक्ट्रीहरू प्लाइवुड इत्यादि दारू बनाउने यो धेरै मलखादहरू बिचबाट जाँदो रहेछ। यसको कहीँबाट तपाईँहरूले केही कुरो गर्नुभएको छैन। मलखाद किसानलाई पुगेकै छैन। यो फ्याक्ट्रीहरूलाई कुन आधारमा तपाईँहरूले मलखाद वितरण गर्नुहुन्छ? यसको लेखाजोखा के छ त? हामी अब जनताको लागि मरिरहेछौँ, यता फ्याक्ट्रीलाई जान्छ, यता दारू बनाउनेलाई जान्छ। त्यसकारण यो पनि चाहिन्छ आखिर कति जान्छ फ्याक्ट्रीहरूलाई। त्यसकारण यो सबै उ गरेर अब मलाई लाग्छ यसपाला अब सकेसम्म एकदम मेहनतका साथ लगाउँ, किनभने रोपनी भइसकेछ, त्यसमा फेरि डिएपी छोड्नुपर्छ। कुनै तरिकाले पुर्याउँ मन्त्रीज्यू, सभापतिज्यू। अनि अब यो कार्तिक र मङ्सिरको लागि एकदम कम्मर कसेर हामी लग्नुपर्छ। लगेपछि जे पनि हुनसक्छ, लगाउँ। मलाई आशा छ यसपाला जोस र होसका साथ सरकार लगोस् र किसानको समस्या समाधान होस्। धन्यवाद।
नारायण नगरपालिका र सम्पूर्ण भक्तपुर जिल्लामा हेर्दा यहाँ किसानहरूले फोन गरेर मलाई हैरान पारिसके, तिमीहरू सांसद भएको माननीय भएको के मतलब, हामीले मल पाएको छैन भनेर गाली खाँदा खाँदा हैरान भइसकेँ। मलाई यहाँ अहिले भर्खरै पनि मैले फोन गरेको बुझेको, गएको छ गएको छ भन्छ, तर कहाँ गयो त, कहाँ गयो मल? गएको छ भन्दैछन्, कहाँ गयो? किसानले पाएको छैन। मल नभएर भक्तपुरमा त धान बारी नै पहेँलो पहेँलो भइसक्यो। त्यसैले तुरुन्तै मल उपलब्ध गराउन मैले माग गरेँ। एकातिर यहाँ अर्थमन्त्रीज्यूले चाहिँ फेरि बजेट पनि बढाएको छ यसपालि, अब पहिला जस्तो दुःख पाउँदैन, मल समयमा पाउँछ, पैसा प्रशस्त बजेट छुट्याएको छ भनेर उहाँले भाषण गर्दै गर्दा मल पाएको छैन। फेरि अहिले भर्खरै पनि यहाँ भन्नुभयो, यहाँ अहिले भनेको जति माग गरेको जति बजेट निष्कासन भयो भने हामी मल ल्याउन सक्छु भनिरहेछ। के अर्थमन्त्रीज्यूले चाहिँ त्यत्तिकै हजाको भरमा भनेको हो त? यहाँ मलाई यो एकदमै दोधार पऱ्यो क्या। यहाँ उहाँ एकातिर भन्नुहुन्छ बजेट पनि बढाएको छु, मल पनि आउँछ, यहाँ त फेरि अहिले भर्खरै यहाँ प्रेजेन्टेसनमा भन्नुभयो उहाँले पठाएको जति बजेट अहिले निकासा भएको खण्डमा हामीले यहाँ दिन सक्छौँ भन्ने छ। माग छ 17 लाख चान्चुनको, अहिले ल्याएको छ 4 लाख मेट्रिक टन, भनेपछि मिनिमम पनि 8 लाख मेट्रिक टन नभइकन दिन सक्दैनौँ भन्नुभएको छ नि त भर्खरै। भनेपछि कहाँनिर ग्याप भयो त? अब म यो समस्या मात्र होइन, समाधान पनि भन्ने हो, मैले समाधान पनि लिएर आएको छु। वास्तवमा भन्यो भने किसान भनेको अन्नदाता हो, होइन? अन्नदाता हामी भगवान् भन्छौँ नि त। किसानलाई चाहिँ हामीले सम्मान गर्न कहिले पनि जानेनौँ कि हामीले। र सम्मानपूर्वक हिजो गोलभेडा किन फालेको त माइती घरमा? त्यो किसानले मूल्य नपाएर होइन, त्यहाँ त बिचौलियाको चङ्गुल छ नि। यहीँ भक्तपुरबाट 8 रुपियाँ 7 रुपियाँ गोलभेडा किलो ल्याउने, यहाँ काठमाडौँ ल्याएपछि 50 रुपियाँ भनेपछि चाहिँ यहाँ उपभोक्ता पनि मारमा पऱ्यो। उपभोक्ताले 50 रुपियाँ तिरिरहेछ, किसानले 7 रुपियाँ पाएको छ भनेपछि यो ग्यापलाई पनि मिलाउनु पऱ्यो। माननीय मन्त्रीज्यूलाई म रिक्वेस्ट गर्न चाहन्छु। अनि धानको चाहिँ यो पूर्व सन्ध्यामा युरिया डिएपी जहिले अभाव हुने, अब यसलाई चाहिँ के गरौँ भन्दाखेरि यहाँ समाधान सिजनभन्दा 3-4 महिना अगाडि नै हामीले आयात प्रक्रिया सुरु गरौँ। भारतबाट त गरिरहेछ, रुससँग गर्ने कि जितुजी सम्झौता, डिजिटल ट्र्याकिङ गरौँ, कहाँ पुग्यो भनेर ट्र्याकिङ गरौँ, कालोबजारीलाई कडा कारवाही गरौँ, अनि समयमा मल पुर्याउँ भन्ने एउटा हो। अर्को अनिश्चित मनसुन र सिँचाइको चुनौती पनि छ, सिँचाइ छैन। यो जुन आकाशे बालीको भरमा खेती गर्नुपर्ने, भर्खरै हिजो पनि यहाँ राति 1:30 बजेदेखि बाढी आएर भक्तपुर चाङनारायण नगरपालिकाको वडा नम्बर 1, 2, 3 मा रहेको खस्याङ खुस्याङ खोलाले 100 रोपनी भन्दा धान खेती बगाएको छ। बिहानै राति नै फोन आयो, के गर्ने ल त्यहाँ अब विपद व्यवस्थापनलाई भन्नु पऱ्यो। त्यो पोहोर पनि त्यस्तै भयो। अब एक वर्ष हामी त मुरी माना रोपेर मुरी फलाउने, वर्षभरिको लागि खानुपर्ने धान चामल अब यो बगाए के गर्ने भनेर किसानको रुवाबासी छ। स्थानीय नगरपालिकाले उ गरेको छैन भनेपछि त्यसको लागि पनि क्षतिपूर्तिको व्यवस्था गर्नु पर्यो। अनि अर्को यो यसको समाधानको कुरा हामीले यो पोखरी बनाउने, बर्खे पानी सङ्कलन गर्ने कुराहरू अघि यहाँ पनि भनिसकेर बजारको पहुँच र मूल्यमा अस्थिरता, कृषक समूह, कृषक पशु समूह सेवाहरू, महिला कृषक समूहहरूलाई 25% कम्पनीको उसमा लगेर 25% ट्याक्स लगाइरहेछ माननीय मन्त्रीज्यू। यो हटाउनु पर्यो, किनभने यो कम्पनी होइन नि त। महिला कृषक समूहहरू, पशु सेवा समूह भनेको त विशुद्ध गरिब किसानहरू, साना किसान कृषक समूहहरूलाई अडिट गर्ने पैसा छैन उनीहरूसँग, नवीकरण गर्ने पैसा छैन भनेपछि 25% ट्याक्स छ, कहाँबाट तिरोस्? त्यसरी तुरुन्तै हटाउनु पर्ने छ यो 25% कर किसानहरू, महिला किसानहरू मारमा छ। एउटा भनाइ छ नि त, यदि हामीले आज केही खायौँ, आज खाना खायौँ भने किसानलाई धन्यवाद दिनुपर्छ होइन? त्यो अर्थमा पनि अब त्यही किसानहरू अरूको अन्न उत्पादन गर्ने, तरकारी उत्पादन गर्ने, आफू चाहिँ भोकै, आफ्नो चाहिँ उत्पादन मूल्य समेत नआउने गरी बेच्नु परेको छ। बिचौलिया भन्छ यति भए पुगिहाल्छ नि तिम्रो भन्ने हिसाबले सस्तोमा लाने, गरिबीको फाइदा उठाउने। अब के गर्नु पर्यो भने सरकारले मूल्य तोक्नु पर्यो। जसरी सुनको मूल्य सरकारले तोकेको छ, अरू खाद्यान्नको मूल्य तोकेको छ भने तरकारीको मूल्य किसानको उत्पादन किन नतोक्ने त सरकारले? अनि ब्याङ्कमा जस्तै उनीहरूको आधार जुन प्रतिशत ब्याजमा 1% 2% बाहेक बढी ब्याज लिने पाउँदैन नि त ब्याङ्कमा, त्यस्तै गरौँ न हामी पनि। बिचौलियाले सर्टेन अमाउन्ट किसानसँग जतिमा किनेको छ त्यसमा चाहिँ 1% 2% 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ उसको ढुवानी कति खर्च हो त्यति मात्र थप्नु पाउने, जथाभावी मूल्य बढाएर किसान यता उपभोक्ता पनि मारमा, किसान पनि मारमा। अब बिचौला यसरी बिचौलियाले किसानको उत्पादन, किसानको नाफा सबै बिचौलियाले खाने भएपछि चाहिँ किसानले पेन्सन किन नपाउने?
सिद्धियो मान्यज्यू।
अब किसान पेन्सनको कुरा पनि ल्याउनु पर्यो है। किसानले त आफू मर्ने बेला भन्दा जिन्दगीभर कृषि गर्यो, जिन्दगीभर खेती किसानी गर्यो र मर्ने बेला केही पनि छैन, भएको बेला नाफा जति बिचौलाले खायो भनेपछि त किसान के गर्नु त? हो, अब किसानले पेन्सन पाउनुपर्छ। अर्को कुरा यसको पनि मैले यो भारतकोमा गएको थिएँ, म उत्तराखण्डमा गएँ, त्यहाँ चाहिँ मूल्य पनि त्यो फरक फरक किसानलाई फरक फरक रहेछ।
मान्य सदस्यज्यू, आज यो मलको विषयमा केन्द्रित भएर बोलिदिनु भयो भने सजिलो हुन्छ, किनभने सातै दिन कृषि सामग्री अनि समय पनि अलिकति ध्यान दिएर।
अब म मलकै अब म ठिक छ, मलको अब म आफै पनि म विद्यार्थी हो, म अर्ग्यानिक कृषि पर्माकल्चरको विद्यार्थी, म पहिला पनि कृषि मन्त्रालयमा पनि म काम गरेको हुनाले मलकै कुरा गर्दा अब यो हामी यो युरिया हेल्दी होइन, यसले माटो बिगारिसक्यो, माटो नै मृत्यु अवस्थामा पुगिसक्यो। अब तुरन्त तत्काल हामीले, मैले मन्त्रीज्यूसँग पनि पटक पटक कुरा राखेको छु र अब हामी कार्यान्वयनमा पनि जान्छौँ। हामी सबै सातैवटा प्रदेशमा सबै पालिकामा गएर हामी यो प्राङ्गारिक मल चाहिँ उत्पादन गर्न सिकाउनु पर्यो। सिकेको छ रैथाने ज्ञान, मैले अघि पनि भने आफ्नो रैथाने ज्ञान सिप छ, इन्डिजिनियस नलेज छ, मल कसरी उत्पादन गर्ने भन्ने थिएन त, राख्दैन थिएन त, लोकलै भइरहेको हो। त्यही कुरा अहिले पनि हामीले प्राङ्गारिक मल बनाउनलाई बढावा दिउँ। मन्त्रीज्यूकै उसमा नेतृत्वमा हामी सबैतिर गएर यो प्राङ्गारिक मल गर्दाखेरि हामी चाहिँ अब यो अरूसँग भर नपर्ने गरी हामी प्राङ्गारिक मल प्रयोग गरौँ।
हुन्छ, सिझाउनुहोस् मान्यज्यू।
त्यो मात्रै एउटै मात्र उपाय छ, त्यसले हेल्दी उत्पादन हुन्छ, माटोको ज्यान पनि बच्छ। अहिले त माटो नै मृत्यु अवस्थामा पुगिसक्यो, यो युरिया मललाई घटाउनुपर्छ, तर यसले तत्काललाई चाहिँ चाहियो। धन्यवाद।
यो मलको विषयमा चाहिँ म अलिकता के भन्न चाहन्छु भन्दा, म आफै अस्ति धादिङमा गएको थिएँ मल वितरणको लागि भनेर अनुगमन गर्न गएको थिएँ। त्यहाँ चाहिँ गोदामभरि मल थियो के, गोदामभरि मल थियो, तर किसानको खेतमा चाहिँ मल थिएन। भनेपछि यहाँ धेरैजनाको के सोच्नुहुन्छ भने, धेरैजना हाम्रो मान्यज्यूहरूले के भन्नुभयो भने मल छैन मल छैन भन्नुभयो। मल चाहिँ छ के, मल गोदाममा छ, त्यसलाई वितरण गरिदिनु पर्यो नि त। कृषकको खेतमा लगिदिनु त गाउँपालिकाको अध्यक्षले होला नि त। उनीहरूले आफ्नो मान्छेहरू को को राखेको छ, सहकारी संस्थाहरू कतिवटा खोलेको छ, त्यो सहकारी संस्थाको मान्छेहरूलाई ल्याएर पहिला उनीहरूले कति लगेको, कति चाहिँ इनपुट भयो, कति आउटपुट भयो, त्यो वितरण नबुझाइकन मल दिँदैन कि। यो कुरा पनि तपाईँहरू सबैजनाले बुझ्नुपर्छ। मल छैन मल छैन, मल छ, छ भने पो छ त। पहिला भएको स्टोर भएको मल तपाईँको किसानको खेतमा नगइकन अनि त्यो पुरानो मल चाहिँ के गर्ने त? त्यो त सक्नु पर्यो होला नि त। स्टोरमा जुन बचेको मल छ त्यो किसानको खेतमा नगइकन अर्को मल आउँदैन, कुनै पनि हालतमा आउँदैन। कहाँ लगेर राख्ने? तिरपालमा ओछ्याएर त्यो मल धेरै भएर मेरो जिल्लामा 3 पल्ट लगेँ मैले यो महिनामा मल। अस्ति 422 मेट्रिक टन मल चाहिँ लास्ट यो 27 गतेतिर म पुग्दाखेरि 422 मेट्रिक टन मल त्यो गोदाम पुरै भरिएर त्यो बिचरा त्यो पानी परेको छ बाहिर, त्यो स्टोर गर्ने ठाउँ नभएर पुरै भुइँमा चाहिँ तिरपालले त्यो जो त्यहाँको केन्द्रको जो हुनुहुन्छ मल व्यवस्थापन गर्ने उहाँ भाइले चाहिँ पुरै छोपेर आफू एक्लै उ गरेर बसिरहनु भएको थियो कि, त्यस्तो गर्नुभएको थियो कि। भनेपछि मल नभएको होइन, मल भएको हो, तर कहाँ गएर समस्या कहाँ हो भने वितरणमा समस्या हो। र हामी सधैँभरि हामीले एउटा मात्रै संस्था, एउटा मात्रै हामी सरकार छैनौँ, ढुक्क भएर बस्नुहोस्। यहाँ 3 तहको सरकार छ है, सङ्घ छ, यहाँ प्रदेश छ, तपाईँको स्थानीय छ, 3 लेभलको के सरकार छ। र एउटा सरकारलाई मात्रै ब्लेम नलाउँ, म त्यो भन्न चाहन्छु। हामी तिनटै लेभलको के भन्छन्, तिनटै तहको सरकारले समन्वयन गरेको छ त? आज किसानको खेतमा चाहिँ मल पुर्याउन समन्वय गर्नुभएको छ त? छातीमा हात राखेर कसैले भन्न सक्छ त? आज 3 लेभलको तपाईँहरूले सोचिदिनु भएको छ, पुग्यो कि पुगेन किसानको खेतमा भनेर तपाईँको गाउँपालिकाको अध्यक्षलाई अथवा वडा अध्यक्षलाई तपाईँले फोन गरेर सोध्नु भएको छ? ती सहकारी संस्थाहरूलाई तपाईँले समन्वयन गरिदिनु भयो? तपाईँको लास्ट टाइमको तपाईँको मलको क्लियर त्यो के वितरणहरू तपाईँले चाहिँ बुझाउनु भयो कि भएन भने तपाईँहरूले सोध्नुभयो? म चाहिँ के भन्छु भने हामी नयाँ सरकार हौँ, नयाँ सरकार सबै कुरालाई अब एकदम भरिपूर्ण भएर पनि आएको हुँदैन। हामी 35 वर्ष भनेर त्यो कुरा पनि राख्दैनौँ आज। र एउटै कुरा चाहिँ मन्त्रीज्यूलाई चाहिँ ब्लेम लगाइरहनु त्यो पनि मलाई उचित लाग्दैन। उहाँ पनि नयाँ नयाँ हुनुहुन्छ, भर्खर आउनु भएको 3 महिना पनि लगभग लगभग होइन, त्यो पुरा भएको छैन होइन, 90 डेज पनि कटिसकेको छैन। भनेपछि 100 दिन भर्खर गर्दैछ होइन। त्यही भएर चाहिँ हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ क्या। हामी हाम्रै एजको हुनुहुन्छ उहाँ, हाम्रै उमेरको हुनुहुन्छ, हाम्रै उमेरको हुनुहुन्छ, हामी पनि सिक्दैछौँ, उहाँ पनि सिक्दै हुनुहुन्छ। र म आफै जाँदाखेरि म छक परेँ, गोदामभरि मल छ, मल छैन भनेर हाहाकार गरेर यस्तो भन्यो आशिकाले, उस्तो भन्यो, यो भाइरल केटीले यस्तो भन्यो, भाइरल सांसदले यस्तै भन्यो, उस्तो भन्यो भनेर फेसबुकभरि देख्छु। मल छ, मल छ भनेपछि छ, मल छ, मल त गोदाममा छ त, नभएर नभए त होइन होइन।
ल मान्य सदस्य,
त्यो वितरण गर्नेमा समस्या हो, कहाँ समस्या हो त्यसमा चाहिँ हामी जाउँ। वितरण गर्ने समस्या तपाईँको के यो जुन अनुगमन गर्नुपर्ने जुन सहकारी संस्थाहरू छ तिनीहरूलाई चाहिँ स्थानीय सरकारले अनुगमन गर्नु पर्यो। तिनीहरूले चाहिँ आफ्नो आफ्नो मान्छे राख्नु भर्ती गर्नुभएको, यो चाहिँ म झुटो कुरा बोल्दिनँ, यो चाहिँ एकदमै 100% नै हो। आफ्नो आफ्नो मान्छेलाई सहकारी संस्थामा चाहिँ भर्ती गर्नुभएको छ र उहाँले इन्डियाबाट मल कालाबजारी गरेर ल्याएर राख्नुहुन्छ। र जुन बेला अहिले चाहिँ उहाँ एकदम अप्ठ्यारो पर्छ, अनि त्यसपछि गएर अनि बल्ल त्यसलाई चाहिँ बढी मूल्यमा चाहिँ कृषकहरूलाई बिक्री वितरण गर्नुहुन्छ। यो परम्परा यो अब यो 35 वर्षको न म भन्दिनँ, सायद 50 वर्षदेखिबाट आइरहेको यो समस्या हो होइन। अनि यो चाहिँ यो हाम्रो बाजे तिनीहरूलाई चाहिँ अनुगमन र निगरानी गरेर कसरी कारबाही गर्ने म भनेर चाहिँ एकदमै हाम्रो मन्त्रीज्यूलाई चाहिँ बरु यो विषयमा चाहिँ हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर म चाहिँ एकदमै जोरदार माग राख्छु। र अन्तिममा म फेरि भन्छु, मल छ तर समस्या कहाँ छ भन्दा त वितरणमा समस्या छ, वितरणमा समस्या छ। यसलाई कसरी चाहिँ यसलाई चाहिँ हामीले चाहिँ होइन यसलाई समाधानपट्टि जाने हो, हामी सबैजना एकजुट हुनुपर्छ।
ल, धन्यवाद, धन्यवाद।
धन्यवाद।
मान्य सदस्यज्यूहरू, उपस्थित हुनुभएका अन्य सम्पूर्णलाई मैले एकमुष्टमै सम्बोधन गरेँ। विशेष गरेर टेक्निकल कुराहरू हामी के गरिरहेछौँ, कसै गरिरहेछौँ भन्ने कुरामा चाहिँ हाम्रो सहसचिवज्यूले त्यसको उत्तर दिइसक्नु भएको छ। मैले एक दुईवटा कुरा अलिकति नीतिगत रूपमा सल्लाह गरौँ। हामी कम्प्लेन गर्ने अरू गर्ने भन्दा पनि मैले चाहिँ अलिकति नीतिगत रूपमा चाहिँ तपाईँहरूसँग थोरै सल्लाह गर्न मन लाग्यो। एउटा कुरा चाहिँ अस्ति पनि हाम्रो राजीव खत्री मान्यज्यूसँग हाम्रो इन्फर्मली कुरा भएको थियो, मैले त्यो दिन पनि अनुरोध गरेको थिएँ। अब यसलाई चाहिँ योभन्दा यो सरकार र सरकार भर्सेस मान्यज्यूहरूभन्दा हामी चाहिँ राष्ट्रिय सहमति गरेर एउटा नीतिगत सल्लाह गरौँ, यसलाई यसै पटक व्यवस्थापन गर्ने हिसाबमा जाउँ। हामीले पूर्ण रूपमा कति सक्छौँ सक्दैनौँ, तर मिनिमम रूपमा जनतालाई अनुभव हुने हिसाबमा चाहिँ काम गरौँ। त्यसमा म पनि प्रत्यक्ष व्यक्तिगत रूपमा बस्छु, समितिसँग बसौँ बैठक र यसको वैकल्पिक समाधानको उपायहरू रोजौँ। र मैले धेरै जस्तो कुराहरूमा चाहिँ हामीले यसपटक मेरो प्रायोरिटी भनेको म आज अहिले पनि भन्छु, हामी लङ टर्म प्रायोरिटी भनेको रासायनिक मल होइन, यसमा चाहिँ क्लियर छु र तर एकैचोटि घटाउन सकिँदैन। यसको लागि मैले यो समितिसँग चाहिँ दिगो व्यवस्थापनको लागि काम गरौँ र त्यसरी नै सरकारसँग अरू अन्तर मिनिस्ट्रीसँग सरसल्लाह गरौँ। किन भन्दाखेरि यो ग्लोबल गुड्स हो, नेपालमा उत्पादन हुँदैन। त्यस अर्थमा परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, कृषि मन्त्रालय लगायतको कुन कुन तालुकदार मिनिस्ट्रीसँग कुरा गर्नुपर्छ त्यसमा काम गरौँ। र अर्को कुरा चाहिँ के छ त भन्दाखेरि म आइसकेपछि अब त्यसको वैकल्पिक समाधानमा हामी के के गरिरहेछौँ त भन्दाखेरि सर्वप्रथम त यो कहिलेकाहीँ कस्तो हुन्छ भने आशिका मान्यज्यूले भने जस्तै 3 महिना त भयो, 3 महिना हामीले यति चटारो भयो कि नीति त्यो मानव वन्यजन्तु द्वन्द्वको समस्या समाधानको कुरा, हाम्रो रासायनिक मलको कुरा, अन्य कुरा कस्तो भयो भने आउने बित्तिकै यति धेरै कुराहरू गर्नु पर्यो जसले गर्दाखेरि हामी नयाँ हुँदाखेरि कहिलेकाहीँ चाहेको कुरा चाहिँ प्रम्प्ट एक्सनमा जान नसकेको अवस्था पनि हुनसक्छ। यस अर्थमा त्यो गरौँ। तर यद्यपि हामी सम्पूर्णजना यति म आउने बित्तिकै यस्तो समस्या देखियो कि हुर्मुजको वार थियो, हेर्नुहोस्, त्यो वारको अहिलेसम्म पनि कहीँ न कहीँ इफेक्ट गरिरहेछ। अब कहाँबाट ल्याउने त, हामीसँग मल त यति छ, त्यस पछाडि हुँदै भएन भने के गर्ने त भन्ने क्विक एक्सनमा सबैजना, सबै मिनिस्टरहरू, इभन प्राइम मिनिस्टरज्यू पनि यसमा लागेर हामी वर्कआउट गऱ्यौँ र सक्सेसफुल्ली अहिले मलहरू आउँदैछन्। यस अर्थमा हामीले 3 देखि 4 महिनासम्म, किनकि अब धान खेती सकिसकेपछि केही समय चाहिँ हामीले रोक्नुपर्ने अथवा कम युज हुने भएको हुनाले 3 देखि 4 महिनासम्मको लागि व्यवस्थापन भएपछि अब हामी अब विकल्पतिर लागौँ, दिगो व्यवस्थापनतिर लागौँ, यसमा चाहिँ वर्कआउट गरौँ। र वैकल्पिक रोडम्यापको हिसाबमा भन्दाखेरि हामीले यसपटक बजेट राखेका छौँ, हामी लाखमा राखेका छैनौँ, करोडमा राखेका छौँ। हामी करोडबाट अब जैविक मललाई बढाउँदै, प्राङ्गारिक मललाई बढाउँदै अरबमा पुर्याउने लक्ष्यका साथ गइरहेछौँ। भनेको मतलब के हो त भन्दाखेरि हामीसँग स्रोत साधन छ। पहिले चाहिँ के थियो भने कृषि मन्त्रालय फरक थियो, म आउने बित्तिकै बजेट छुट्याउँदाखेरि वन मन्त्रालय फरक थियो र तर मन्त्री चाहिँ एउटै भएको हुनाले हामीले के गर्यौँ त भन्दा दुई तिनवटा कुरा गऱ्यौँ। कस्तो माटोमा कस्तो कुरा सुहाउँछ त। अब हाम्रो वनभित्र हेर्नु न, हाम्रो चाहिँ फरेस्ट फायर चाहिँ अर्को इस्यु हो, त्यसलाई समाधान गर्नका निमित्त अनि हामीले नेसनल पार्कभित्र गयो भने अरूलाई जानलाई गाह्रो पनि छ, किनकि जनावरहरू हुन्छन्, वाइल्ड एनिमलहरूले गर्दाखेरि त्यहाँ रिस्क पनि हुन्छ। तर त्यहाँ मैले चितवन राष्ट्रिय निकुञ्ज घुम्दै क्रममा यति धेरै घाँसहरू छ मन्त्रीजी, हामीलाई त व्यवस्थापनै गर्न गाह्रो भयो भनेर भने किन काट्नुहुन्न, काट्नको लागि त्यहाँ पैसा लाउनु पर्ने छ। तर उहाँहरूले के भन्नु, पहिले पहिले चाहिँ भिरकुटी कागज कारखाना थियो, यो सबै कुराहरू लग्थ्यो भन्नुभयो क्या। भनेपछि हामीले उद्योगसँग नजोडिकन हाम्रा कतिपय कुराहरू व्यवस्थापन हुन नसक्ने अवस्था छ। त्यसैले सम्भवतः यही हप्तामा उद्योग मन्त्रालयसँग पनि हाम्रो इन्फर्मल त भइ नै रहेछ, तर फर्मल मिटिङ बसेर कसरी अगाडि बढ्न सकिन्छ त भन्ने कुरा मेरो जति पनि काम गर्न खोज्यो सबै उद्योग मन्त्रालयसँग कहीँ न कहीँ एसोसिएट भएर काम गरिरहेछ। हामीले एमएसपी मूल्य तोक्छौँ, एमएसपी मूल्यलाई कार्यान्वयन गर्ने जिम्मा खाद्यको हो र खाद्य चाहिँ उद्योग मन्त्रालयसँग भएको हुनाले कहीँ न कहीँ हामी चाहिँ कोलाबोरेसन कोअर्डिनेसन गर्नको लागि अब एक्सन प्लानमा जाँदैछौँ। अब यो महिना चाहिँ यो फिस्कल इयरको चाहिँ अब सुरुवाती खण्डमा भएको हुनाले यही महिनाभित्र हामी जति पनि प्राङ्गारिक मल, जैविक मल, हरियो मल अथवा हाम्रो अन्य भर्मिङ कम्पोस्ट मल उत्पादनकर्ताहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ बस्नको लागि हामी मिटिङको सेड्युल बनाउँदैछौँ। एउटा कुरा। अर्को कुरा चाहिँ हामी यो सबै प्राङ्गारिक मल भनेपछि कस्तो समस्या छ भने अर्को समस्या पनि मिनिस्ट्रीमा आइसकेपछि एउटा समस्या मलाई चाहिँ फेरि एकदम सिधै भन्न मन लाग्छ। एउटा समस्या चाहिँ के भयो भने मैले सबैलाई सिङ्गल सिङ्गल भेटेँ, प्राङ्गारिक मललाई पनि भेटेँ, जैविक दानेदार मलहरूलाई पनि भेटेँ, सबैजनालाई भेटेँ। तर सबैजनाले के भन्नुभयो भने मेरो मल मात्र राम्रो, अरूको मल नराम्रो, यही कम्प्लेन गर्नुभयो क्या। होइन, अहिले हाम्रो मन्त्रालयमा साथीहरू कहिलेकाहीँ प्राङ्गारिक र अथवा जैविक मल, भर्मिङ कम्पोस्ट मल, जे जे मल भए पनि उहाँहरूले जसको कम्पनी हो उहाँहरू मेरो मात्र राम्रो, अरूको नराम्रो भन्नुहुन्छ भन्ने जस्तो कुरा गरेको भन्दाखेरि हामीले कार्यविधि बनाउँदैछौँ। त्यसमा कार्यविधि बनाइसकेपछि म एकचोटि छलफल पनि गरौँला, हाम्रो उपसमितिसँग पनि छलफल गरौँला। र त्यस पछाडि अर्को कुरा चाहिँ अब आँखा चिम्म गर्दाखेरि सुन्दा एकचोटि आँखा चिम्म गरेर सोचौँ कृषिमा हामीले के के चाहन्छौँ त, के के कुरा छ त, कहाँ कहाँ बिग्रेको छ भन्दा सबैतिर भताभुङ्गै जस्तो लाग्छ क्या। होइन, हामी बाहिर जान्छौँ, वाउ कस्तो राम्रो गरेछ जापानले, वाउ थाइल्यान्डले कस्तो राम्रो गरेछ, वाउ अर्कोले कस्तो राम्रो गरेछ, चाइनाले कस्तो राम्रो गरेछ भन्छौँ। त्यो सिस्टमेटिक रूपमा ल्याउनको लागि नीतिगत सुशासन र नीतिगत सुधार गर्नै पर्नेछ। त्यसका निमित्त म त्यसको लागि पनि एक्सन प्लानहरू बनाउँदैछु। त्यो सबै एक्सन प्लानहरू बनाउनका निमित्त सायद सम्भवतः हामी आइतबार पनि यसको लागि बस्दैछौँ। सबै सिनियर म्यानेजमेन्ट टिमहरू हामी बसेर यसको लागि छलफल गर्दैछौँ। र माटो स्वास्थ्य र प्राङ्गारिक मलको अब चाहिँ मैले कहाँ कहाँ अनुगमन गर्दैछु त भन्दाखेरि जति पनि जैविक मल प्रवर्धन गर्ने ठाउँ हुनुहुन्छ सबैतिर चाहिँ म पर्सनल्ली अनुगमन गर्दैछु। र अस्ति चाहिँ हामी नवलपरासी र चितवन गयौँ, त्यहाँ चाहिँ दुईवटा कुरा, एउटा दानेदार मलको फ्याक्ट्री पनि घुम्यौँ, अर्को चाहिँ हाम्रो वनस्पति अथवा जैविक मलबाट सामुदायिक वनहरूमा चाहिँ उत्पादन गर्दै हुनुहुन्छ। र यसपटक सायद सामुदायिक वनमा 55वटा वनमा अर्को पाइलटिङ प्रोजेक्ट पनि हुँदैछ भनेपछि यसलाई ग्रेजुअली बढाउँदै लैजाउँ, त्यसमा चाहिँ वर्कआउट गरौँ। र मैले यो रासायनिक मल प्रयोगकर्ता किसानहरूसँग पनि भेटेँ, केही सहकारीहरूसँग पनि भेटेँ, सबैजनासँग भेट्दाखेरि एक दुईवटा समस्या चाहिँ देखेँ र राम्रो प्र्याक्टिस पनि देखेँ। चितवनमा जाँदाखेरि हामी त्यहाँ एउटा नगरपालिका हुनु छ, रत्ननगर नगरपालिका। सरकारले दिएको, उहाँहरूले के भन्नुभयो भने सरकारले दिएको सब्सिडाइज मल चाहिँ पूर्ण नहोला, तर हाम्रो ठाउँमा चाहिँ गुनासो आउँदैन। किन गुनासो आउँदैन भने उहाँहरू कार्ड सिस्टम गर्नुभएको छ। एक दाना मल आयो भने पनि उहाँहरूको कार्ड सिस्टम छ, कति जग्गा छ, किनकि हामीलाई यहाँ पनि डेटा दिने भनेको, जग्गाको डेटा दिने भनेको स्थानीय तह हो। र उहाँहरूसँग भेट्दाखेरि के भन्नु, उहाँहरूको कार्ड सिस्टम छ, त्यो कार्ड सिस्टमले गर्दाखेरि जति मल प्राप्त हुनुपर्ने हो सबैजनाले प्रोपोर्सनेट रूपमा पाउनु हुँदो रहेछ। त्यो भएपछि त्यो पालिकाबाट चाहिँ गुनासो आएन क्या। भनेपछि पालिकाले के गर्छ भने जति सरकारको मल जान्छ त्यसलाई चाहिँ प्रोपोर्सनेट रूपमा बाँडिदिन्छ।